शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं वन्दे विष्णुं सर्वलोकैकनाथं। वन्दे विष्णुं सर्वलोकैकनाथं। श्री गणेशाय नमः। कार्तिक मास, कार्तिक महिनाको यो पुण्य अवसरमा कार्तिक मास महात्म्यलाई प्रारम्भ गर्ने सिलसिलामा कार्तिक मास महात्म्यको प्रथम अध्यायमा अब पुराणलाई प्रारम्भ गर्दै गर्दा ऋषिहरूले भन्नुहुन्छ, नैमिषारण्य नाम गरेको परम र पावन क्षेत्रमा ऋषिहरूले भन्नुभयो, हे मुनिश्रेष्ठ बालखिल्यहरू हो, कलियुगमा पाप चित्त भएका, अत्यन्त दीन वचन बोल्ने, ज्ञान विज्ञान नभएका, केवल पेट भर्ने सुखको मात्र इच्छा गर्ने चञ्चल बुद्धि भएका, स्वार्थमा अत्यन्त तत्पर मन भएका यस्ता लोकहरूका उपर, यस्ता लोकहरूका लागि भगवान जनार्दन कसरी प्रसन्न हुनुहुन्छ भनेर आज ऋषिहरूले प्रश्न गर्नुभयो। जसको चित्त एकछिन पनि जप ध्यान आदिमा स्थिर हुँदैन, जो सामान्य बाहिरी पूजामा पनि असमर्थ छन्, त्यस्ता प्रकारका व्यक्तिको उद्धारका लागि अथवा सुखका लागि पनि हजुरहरूले सूर्य भगवानका मुखारविन्दबाट जो कथालाई सुन्नुभएको छ त्यो उत्तम प्रकारको व्रत सबै लोकको कल्याणको इच्छाले बताइदिनुहोस्। भनिसके पछाडि जसले यो लोकमा र परलोकमा पनि पुण्य पाइन्छ यस्तो प्रकारको कुरा बताइदिनुहोस् भनेर ऋषिहरूले आज्ञा गर्दा अब बालखिल्या ऋषिहरूले आज्ञा गर्नुहुन्छ, सम्यक पृष्ठं मुनिवरैः कलिबुद्धिरअभञ्जिता विचरन्ति नरा मूढा नाना मार्गोपसेवकाः। बालखिल्यहरूले आज्ञा गर्नुहुन्छ, हे मुनिश्रेष्ठ हो, हजुरहरूले अत्यन्त राम्रो कुरा, अत्यन्त सुन्दर कुरा सोध्नुभयो। कलियुगका प्रभावले बुद्धि नाचिएका अनेक मार्गमा चल्ने मूर्ख मनुष्यहरू हुन्छन् कलियुगमा। तिनीहरूका निमित्त भगवान सूर्यले बडो राम्रो व्रतको विषयमा बताउनु भएको छ। भगवान श्री सूर्यनारायणले अरुण आज आज्ञा गर्नुहुन्छ, हे अरुण, हे बालखिल्य, हे नारद, हे सनकादि, हजुरहरू पनि उत्तम प्रकारको व्रत सुन्नुहोस् भनेर भगवान सूर्यले जो पाप कर्ममा रत भएका छन्, जसले नियमित पूजा गर्न पनि सक्दैनन्, कलियुगका त्यस्ता प्रकारका व्यक्तिहरूको मोक्षका निम्ति, त्यस्ता प्रकारका व्यक्तिहरूलाई सुख शान्ति प्रदानका निम्ति के गर्न सकिन्छ भन्ने विषयमा भगवान साक्षात् श्री सूर्यनारायणले आज बताउन सुरु गर्नुभयो। भगवान सूर्यले भन्नुहुन्छ, मेरो गतिका भ्रमणले नै चराचर उत्पन्न हुन्छ, त्यस्तै गरेर बढ्छन् अनि मेरै गतिकै तरिकाबाट, समयको तरिकाबाट तिनीहरू नाश पनि हुन्छन्। ब्रह्मा विष्णु महेशाद्यैर एकदा प्रार्थितस्त्वहं कथं तव गति ज्ञानं जायते तद्वदस्वनः। ब्रह्मा विष्णु महेशहरूले एक दिन हजुरहरूको गतिको ज्ञान कसरी हुन्छ, हजुरको गतिको ज्ञान कसरी हुन्छ भनेर यो हामीलाई बताउनुहोस् भनेर ब्रह्मा विष्णु र महेश्वरले मलाई एक दिन प्रश्न गर्नुभयो। सूर्य भगवानले भन्नुहुन्छ, यसरी ब्रह्मा विष्णु र महेश्वरले प्रार्थना गरिएका मैले अर्थात् सूर्य भगवानले युगरूपी बडो उज्जवल चारवटा पुरुषहरू आफ्ना अङ्गबाट पैदा गरे भनेर सूर्य भगवानले भन्नुहुन्छ। तिनीहरूमध्ये पहिलो सत्ययुग सात्विक सेतो वस्त्रमाला विभूषण भएको, हातमा ज्ञान मुद्रालाई धारण गरेको अनि ध्यान अवस्थामा रहेर आँखालाई चिम्लेको थियो, त्यो सत्ययुग। दोस्रो चाहिँ त्रेतायुग, जो रजोगुणी दण्ड पुस्तक लिएको बडो दानी सुरो कुल जाति छुट्याउनेवाला। तेस्रो चाहिँ द्वापर युग भयो, तमोगुण भएको हवन गर्नेवाला अनि प्रणेता र पशु लिएको वेद पढ्ने गाउने नाच्ने जनहरूले घेरिएको भयो। चौथो चाहिँ कलियुग, मदिराले उन्मत्त, दुवै हातले खराब कर्म गरेको, अनेक प्रकारका खराब वस्तुहरूलाई हातमा लिएको अनि अत्यन्त दुष्ट मात्रै कर्म गर्ने, हाँस्दै हाँस्दै आँखा घुमाउने प्रकारको भयो। भगवान श्री सूर्यले भन्नुहुन्छ, एतान पृच्छन्तु भो देवाः कारणं मे गतेः खिलम् उत्पत्ति स्थितिनाशाय सर्वेषा पर्यटाम्यहम्। सूर्य भगवानले भन्नुहुन्छ, हे देवताहरू हो, यिनीहरूसँग मेरो गतिको कारण सोध, म सबको सृष्टि स्थिति नाशका निम्ति घुमिरहन्छु। यति भनेर भगवान सूर्य तत्कालै त्यहीँ अस्ताउनुभयो र ब्रह्मादि देवताहरूले पनि सबैभन्दा पहिले जेठो सत्ययुगलाई बिस्तारै प्रश्न गर्दछन्। देवताहरूले प्रश्न गर्नुहुन्छ, कथम श्री भास्कर गतिः कथम कालांशको भवान् क एषा वेशः किं कार्यं त्वत्त्वया तूर्णमोच्यताम्। देवताहरूले प्रश्न गर्नुहुन्छ सबैभन्दा पहिले सत्ययुगलाई, श्री सूर्यको गति कस्तो छ, कसरी हे सत्ययुग तिमी समयको अंश भयौ, तिम्रो यो भेष अथवा तिम्रो यो स्वरूप के हो, तिमी के गर्छौ, यो प्रकारको कुरा तुरन्तै बताऊ भनिसके पछाडि अब सत्ययुगले भन्दछन्, हे ब्रह्माजी, जहिलेदेखि हजुर सृष्टि हुनुभयो त्यो दिनदेखि यता 17,28,000 सौर वर्षसम्म मैले मनुष्यहरूलाई ध्यान, तप, ज्ञान, मोक्ष साधनका कर्ममा लगाइरहेको छु। ममा कुनै मनुष्य पनि अल्पायु र चिन्ताले युक्त भएको छैन। सबै मनुष्यहरू सूर्यको मण्डललाई आज के गर्ने, सूर्यको मण्डललाई पनि पराजित गर्न सक्ने, जित्न सक्ने ब्रह्मनिष्ठ छन्। त त्रेताले भन्दछ, फेरि त्रेताले यसदेखि पछि त्रेता नाम भएको महाबली म मनुष्यहरूलाई अत्यन्त सुख दिएर दाजुको धर्मलाई नाश गर्नेवाला हुँ। त मैले संसारमा वर्ण व्यवस्था, पृथक पृथक जातिभेद, राजनीति र अनेक अनेक प्रकारका आज सुख शैलहरूलाई उत्पन्न गर्दछु। दाजुको धर्मलाई नाश गर्ने ऊच नीच अनेक प्रकारका धर्मलाई उत्पन्न गर्छु र 12,96,000 वर्ष मेरो अवधि छ। त्यतिन्जेल सबैको बुद्धिलाई म प्रेरणा गर्दछु भनेपछि अब द्वापर नाम गरेको युगको पालो आयो। त द्वापरले भन्दछन्, हे देवता हो, मेरो वचन सुन। युगहरूमा अत्यन्त उत्तम युग म नै हुँ। म द्वापर नामले संसारमा प्रसिद्ध छु। त मनुष्यहरूलाई अनेक प्रकारको सुख दिन्छु। 8,64,000 मेरो कालको अथवा आयुको प्रमाण छ। त्यतिन्जेल सुखका निम्ति म सबैलाई बुद्धि बताउँछु। वर्णभेद त दाजुले गरे, जैमिनीका रूपले म चाहिँ सबैको जीवनको आज तरकिब भएको अथवा सबैको जीवनको अवस्था भएको कर्म मार्गलाई मैले प्रकाश गर्दछु। मेरा पालीमा, मेरो अवस्थामा, मेरो मौकामा हजारौं मनुष्यहरू मै जस्ता तामसी हुनेछन्। त्यसै कारणले विचार गरेर मैले त्यस्तै प्रकारको धर्मलाई प्रकाशित गर्दछु। परस्परमा शिर काटाकाट गरेर सबै बिलाउने छन्। हे देवता हो, सबै भाइहरूमा म नै ठुलो हुँ, द्वापरले भन्दछन्। त्यसपछि कलिको पालो आयो। अब कलियुगले भन्दछ, हा धिक्कार छ, हा कष्ट छ, मेरो महिमा नजान्ने बुद्धि भएका अज्ञानी यी दाजुहरूको यो कुरा आज किन गरिरहेका छन्? कलिले सत्य त्रेता द्वापरलाई गाली गर्दै भन्दछ, होइन, यी तीन युगहरू मेरा दाजुहरूले कस्तो कुरा गरिरहेका छन्? यो धर्मले रहित भएको, सत्य पटक्कै नभएको, म चाहिँ कलि हुँ। 4,32,000 वर्ष मेरो काल तोकिएको छ, मेरो समय तोकिएको छ। अब त्यसमा मैले बुद्धिलाई यसरी लगाउँछु कि खराब कर्म गर्ने, खराब कुरामा गमन, जुवा चोरी, छलकपट, चुगलखोरी, अरूको जीवनवृत्ति नाच्ने, मदिरा मांस आदि खानमा दङ्ग हुनेछन् मेरो युगका मानिसहरू। जब म कलियुग प्रारम्भ हुन्छु, ममा रहने मानिसहरू, मेरो अवधिमा रहने मानिसहरू मदिरा मांसमा लिप्त हुनेछन्।
जनहरू प्राय एक आपसमा वैरभाव राख्नेछन्, काम वासनामा लिप्त हुनेछन्, पेट भर्ने काममा मात्र तत्पर भएका हुनेछन्। सबैले कसरी पेट भर्न सकिन्छ त्यो कुरालाई मात्र के गर्नेछन्, विचार गर्नेछन्। वाम मार्गमा लाग्ने अनि त्यस्तै गरेर नारीहरूको सम्मान नगर्ने, आयु थोरै भएका थोरै बाँच्ने मानिस र मेरा पालामा अत्यन्त दुखी मानिसहरू धेरै हुनेछन्। अनि जब बुढेसकाल लाग्नेछ, बुढेसकालमा धेरै जसो निर्धनी र मानिसहरू रोगी हुनेछन्। जो ब्रह्म कर्म गर्नेवाला हुन् तिनीहरू खराब कर्म गर्छन्, जो खराब कर्म गर्नेवाला हुन् उनीहरूले हामी ब्राह्मण हौँ भनेर ब्राह्मणको वृत्तिलाई पालना गर्ने हुनेछन्। सबै जनहरू कपटको लडाईँ गर्नेछन्, लडाईँमा मालिकलाई छोडेर भाग्नेछन्। आज स्त्री र पुरुषमा मिलन हुने छैन, स्त्रीले पुरुषलाई र पुरुषले स्त्रीलाई, पतिले पत्नीलाई, पत्नीले पतिलाई त्याग गर्नेछन्। कति सधैँका लागि के हुनेछन्, सन्तानविहीन हुनेछन्। कतिपय के हुनेछन् भने सानैमा बच्चाहरूको मृत्यु हुनेछ। विद्या लक्ष्मी कला आदि के हुनेछन्, खराब जातिहरूमा खराब प्रकारका व्यक्तिहरूको वशमा रहनेछन्। त लोकहरू आज सुन्दर प्रकारको कुललाई त्यागेर खराब कुलसँग भोग गर्नेछन्, त्यसमा लुब्ध हुनेछन्। त्यसैले कलियुगले भन्दछ, दाजुहरूको आज धर्मलाई नाश गर्ने मैले के गर्छु, यस्तो प्रकारको धर्म फैलाउने छु। एवं धर्म करिष्यामि भ्रातृधर्म विनाशकम, मैले दाजुहरूको धर्मलाई नाश गर्नेछु भनेर कलियुग भन्दछ। जो मेरो यस्तो स्वरूपलाई जान्दछ त्यही पण्डित हो, त्यही विद्वान हो। कलिले भन्दछ, एतन्मम स्वरूपं तु यो जानाति स पण्डितः सर्वधर्म परित्यक्तं मां जानीत युगं कलिम। कलिले भन्दछ, जसले मेरो यो वास्तविक स्वरूपलाई चिन्दछ उही नै विद्वान हो। सबै धर्मले रहित भएको म कलियुगलाई तिमीहरू राम्रोसँग जान। यो भनिसकेपछि कलिको त्यो प्रकारको कुरालाई सुनेपछि, कलिको त्यो प्रकारको वक्तव्यलाई श्रवण गरिसके पछाडि अब लोकको कल्याण गर्ने चाहना भएका देवताहरूले प्रश्न गर्दछन् कलिलाई, कले तव समो नास्ति कश्चित् चित्त विमोहकः किंचिद् व्रतं वा दानं वा येन मुक्तो भवेत् जनः। देवताहरूले प्रश्न गर्दछन्, हे कली, तिमी जस्तो चित्तलाई बिगार्ने संसारमा कोही पनि छैन। अब यस्तो प्रकारको अवस्थामा जेले अथवा जुन प्रकारको माध्यमले, जुन प्रकारको कर्मले मनुष्यहरू मुक्त हुन्छन्, त्यस्तो केही व्रत अथवा त्यस्तो केही प्रकारको दान, त्यस्तो प्रकारको कुनै कर्म छ भने हामीलाई कृपा गरेर तिमीले बताइदेऊ, जसले गर्दा कलियुगमा पनि मनुष्यहरू चाँडै विष्णुलोकमा जान सकुन्, वैकुण्ठमा भगवान विष्णुको समक्षमा पुग्न सकुन्, त्यस्तो केही कुरा छ भने बताइदेऊ। किनभने तिम्रो युगमा, तिम्रो अवधिमा त मानिसहरू सबै पापी हुनेछन्, तिमी आफै भनिरहेका छौ। त्यसैले त्यस्तो कुनै प्रकारको व्रत छ भने कृपां कृत्वा वदक्षिपं विष्णुलोकं व्रजेत यथा, जसले गर्दा विष्णुको लोकलाई प्राप्त गर्न सक्दछन् मानिसहरूले, त्यो कुरा हामीलाई बताइदेऊ कृपा गरेर। भनिसके पछाडि देवताहरूको त्यो प्रकारको प्रश्नलाई सुनेर अब कलिले भन्दछ, कलिरुवाच अरुणं वदता प्रोक्तं भास्करेण श्रुतं मया मध्यपि स्वर्गगमनं कारणं श्रूयतां हि तत्। अब कलिले भन्दछ, सूर्यले अरुणलाई बताएको जो कुरा छ त्यो श्रवण गर्दा म पनि थिएँ, त्यो कुरा मैले पनि सुनेको छु। मेरो समयमा पनि स्वर्ग जाने माध्यमहरू धेरै छन् अथवा स्वर्ग जाने कारण जो छ त्यो तिमीहरूले श्रवण गर हे देवताहरू। कलियुगमा जन्मेर पनि कलिका यस्ता प्रकारका पापले युक्त भएर पनि कलिमा धर्म गर्ने माध्यम के छ भनेर तिमीहरूले प्रश्न जो गरेका छौ त्यो यो प्रश्नको उत्तर मैले तिमीहरूलाई बताउँछु, जसले गर्दा मानिसहरूले स्वर्गलाई, वैकुण्ठलाई, भगवत पदलाई प्राप्त गर्न सक्नेछन्। त्यो कुरा सुन। जब सूर्य नारायण भगवानले अरुणलाई बताउनु भएको थियो, त्यो बेलाको त्यो कहानीलाई मैले अब तिमीहरूलाई बताउँदैछु भनेर कलिले अब सूर्यनारायण भगवान र अरुणका बीचमा भएको त्यो संवादलाई बताउन थाल्दछ। भगवान सूर्यनारायणले भन्नुभयो, द्वादशानां तु मासानां मार्गशीर्षोति पुण्यदः तस्मात् पुण्यफलः प्रोक्ता वैशाखो नर्मदा तटे। 12 महिनाहरूमा मङ्सिर के छ, बडो पुण्यदायक छ। त्यसभन्दा पनि वैशाख मासलाई नर्मदाका तटमा त झन पुण्यको फलदायक बताइएको छ। ततो लक्षगुणः प्रोक्तः प्रयागे माघ मासकः। त्योभन्दा पनि प्रयागमा माघ महिनामा लाखौं गुणा बढी, लाखौं गुणा बढ्ता फल बताइएको छ माघ मासलाई। त्योभन्दा पनि अझ धेरै पुण्य छ। तस्मान् महाफलः प्रोक्तः कार्तिको जलमात्रके। त्योभन्दा पनि ठुलो पुण्य 12 महिनामा मङ्सिर सबैभन्दा पुण्यदायक, मङ्सिरभन्दा पनि वैशाख नर्मदाका तटमा झन पुण्य, त्योभन्दा पनि प्रयागमा माघ महिना लाखौं गुणा बढ्ता पुण्य, त्योभन्दा पनि ठुलो फल कार्तिकमा स्नान मात्रले बताइएको छ। कार्तिक महिनामा केवल नुहाउनाले, कार्तिकमा केवल तीर्थमा स्नान गर्नाले मात्रै पनि त्योभन्दा धेरै फललाई प्राप्त गर्न सकिन्छ। एकातिर सबै प्रकारका दानहरू, एकातिर सबै प्रकारका व्रत नियम दानहरूलाई राख्नु र एकातिर कार्तिकको स्नानलाई राखेर ब्रह्माजीले एकपटक कुनै समयमा तुलना गर्नुभएको थियो। भगवान सूर्यले बताउनु भएको छ, एउटा तराजुमा, एउटा तुलामा, एउटा पल्लामा, एक भागमा अन्य सबै प्रकारका दानहरू, अन्य सबै प्रकारका व्रतहरू, अन्य सबै प्रकारका तीर्थहरूलाई राख्नुभयो र अर्कोतिर के गर्नुभयो त भने सबै प्रकारले कार्तिकको स्नानलाई, कार्तिकमा गरेको पुण्यलाई तराजुको एक पल्लामा राख्नुभयो। एकतः सर्वदानानि व्रतानि नियमांस्तथा एकतः कार्तिक स्नानं ब्रह्मणा तुलया धृतम। एकपटक ब्रह्माजीले एक पल्लामा तराजुमा सबै प्रकारका दान, सबै प्रकारका पुण्य एकतिर राख्नुभयो अनि अर्कोतिर चाहिँ कार्तिक महिनामा गरेको स्नानलाई राखेर ब्रह्माजीले कुनै समयमा तुलना गर्नुभयो। अब कलिमा के भयो त उसैका सन्तान सम्पत्ति उसैलाई आनन्द छ, जसले अवश्य पनि श्रद्धाले कार्तिकमा स्नान गरेका छन्। अब त्यसरी तुलना गर्दा कार्तिक महिनाको स्नान, कार्तिकमा गरेको नित्य तीर्थको स्नान नै धेरै हुन आयो। त्यसैले यो कुरा जान्नुपर्छ भनेर सूर्य भगवानले बताउनुभयो। जो मनुष्यहरू कार्तिक महिनामा स्नान गर्छन्, नुहाउँछन्, तीर्थमा स्नान गर्छन्, दीपदान गर्छन्, तुलसीको आज सेवा गर्छन्, तुलसीको सेवा गर्दछन्, तुलसीलाई नमस्कार गर्दछन्, तुलसीको जललाई ग्रहण गर्दछन्, तुलसी भगवतीको सेवा गर्छन्। अनि जो व्यक्ति कार्तिक महिनामा व्रतको नियमलाई पालना गरेर भुइँमा सुत्छन्, ब्रह्मचर्यमा रहन्छन्, दुई दल आदि प्रकारका वस्तुहरू त्याग्दछन् अनि भगवान विष्णुको कीर्तन गर्दछन्, जो सधैँ साँचो बोल्छन् र पुराण सुन्ने काम गर्छन् कार्तिक महिनामा यदि भने तिनीहरू नै जीवन मुक्त हुन्छन्, तिनीहरू स्वर्गमा जान पाउँछन्, भगवानको पदलाई प्राप्त गर्दछन्। त्यसैले कार्तिक महिनाको समान धर्म दिनेवाला यो संसारमा केही पनि छँदै छैन। कार्तिक भन्दा धनवाला पनि केही छैन। कार्तिक महिनामा गरेको पुण्यभन्दा ठुलो पुण्य अरू संसारमा केही पनि छैन। न कार्तिक समम धर्मम अर्थम नो कार्तिकात् परम। त्यसैले कार्तिक महिनामा गरेको पुण्य, कार्तिक महिनामा गरेको सकारात्मक कर्मभन्दा धेरै फल दिने अरू कुनै धर्म, कुनै पनि प्रकारको कर्म छैन। त्यसैले कार्तिक भनेको के छ? कार्तिक समान इच्छा पूर्ण गर्ने र मोक्ष दिने व्रत पनि केही छैन। न कार्तिक समं काम्यं मोक्षदानं न कार्तिकात्। कार्तिक महिनामा गरेको पुण्य, कार्तिक महिनामा गरेको दान, कार्तिक महिनामा गरेको धर्म, कार्तिक महिनामा गरेको दीपदान, कार्तिक महिनामा गरेको अन्नदान, कार्तिक महिनामा गरेको जलदान यति धेरै पुण्यदायक हुन्छ कि योसँग अरू कुनै कुरा तुलना हुन पनि सक्दैन। युधिष्ठिरले धर्मका निमित्त, ध्रुवले धनका निमित्त, भगवान श्रीकृष्णले सबैको मोक्षका निमित्त, अनि त्यस्तै गरेर भगवान श्रीकृष्णले सबैको पालनका निमित्त, सबै प्रकारका कामना सिद्धि गर्नका निमित्त र नारदले मोक्ष प्राप्तिका निमित्त के गर्नुभयो? कार्तिक महिनाको व्रत गर्नुभयो। त्यसैले युधिष्ठिरेण धर्मार्थम अर्थार्थम च ध्रुवेण च श्रीकृष्णे न तु कामार्थम मोक्षार्थम नारदेन च। त्यसैले युधिष्ठिरजीले पनि, ध्रुवजीले पनि, कृष्णजीले पनि र नारदजीले पनि यो कार्तिक महिनाको व्रत गर्नुभएको थियो। त्यसै कारण भगवान श्री कृष्णको अत्यन्त प्रिय, भगवान विष्णुका निम्ति अत्यन्त प्रिय यो कार्तिक महिना सबै प्रकारका महिनाहरूमा अत्यन्त श्रेष्ठ छ। सबै प्रकारका धर्महरूमा, सबै प्रकारका कर्महरूमा यो कार्तिक महिना अत्यन्तै श्रेष्ठ छ भनेर भगवान सूर्य नारायणले अरुणजीलाई यसरी बताउनुभयो। सोही कुरा कलिले पनि समस्त प्रकारका देवी देवतालाई बतायो। जय जय श्री सनत कुमार संहितायाम कार्तिक मास महात्म्ये प्रथमोऽध्याय। नारायण हरि हरि। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ॐ नमो भगवते वासुदेवाय।